बाबु हेलो, ठिक छ खबर?
हजुर एकदम आराम
पोलेको चाहिँ आज चाहिँ हामीले मासु खानुपर्छ है, ठिक छ होइन?
ल।
ठिक छ।
ल ठिक छ। मासु चाहिँ हाम्रो कुखुराको मासु।
3-4 किलाको बोइलर लगेर जङ्गलको दाउरा खोज्न गए, स्यालले मुन्टो छिनाले लिँदै छ, अरू बोक्न सकेन त्यही
के हुन्छ, उठाउन सकेन।
यति हुन्छ।
पोली खाने भने त अलिक छातीतिर ठुल्ठुला ल्याएर हुन्छ।
ठिक छ क्या, सधैँ खोज्छ कि फेरि।
ए देखाएपछि सधैँ खोज्छ अझ ट्याक गजब हुन्छ। अनिल अङ्कलसँग माइलो पनि त्यही होला होइन भन्दै दिनेश दाइले भन्थ्यो भने।
अब त पोली खाल होला हेर।
अनि सबभन्दा पहिला आफ्नो ज्यान बचाउनु पर्दैछमा
भान्जा पाकिरहेछ, कस्तो अनुभूति भइरहेछ भान्जा मासु पोल्दाखेरि?
ठिकै भइरहेछ, अलि आगोको राप बढी आछ,
ए किन सधैँ चाहिँ पकाएको खाने, आज चाहिँ किन पोलेर?
पकाएको सधैँ खाएर दिक्क लाग्यो, आज पोलेर छुट्टै परिकार बनाएर खाऊँ भनेर।
ए ल ठिक छ ठिक छ। गजब भएको छ है। ल ठिक छ ठिक छ, चमचम भएको छ ल।
चम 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 गर्ने मासु क्याप्प पार्ने हो एकछिनपछि।
ओहो हो हो
ल
ल भान्जा दिए त, यो भइसक्यो नि। ए ल ठिक छ, ओहो हो हो ल यो ठिक छ है।
ओहो ल टक्क परेवालाई पाँच हामी पोल्दै खाने।
परेवा चाहिँ खानु हुन्न यार।
हुन त सबै मन्दिरमा त हो, बोक्यो भने मन्दिरमै हो। हात कस्तो।
एउटा
बाइक भयो भने आफ्नै बाइक। सल्यान, प्युठान, जाजरकोट, रोल्पा।
फ्रेस पाउँथेन।
हो माछा त समुद्र है,
यो काँचो छ नि।
पाकेको छ यो, ठिक छ।
के
कस्तो छ?
एकदम गजब।
मिठो छ?